विहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज मार्च 19 तारिक यस बिहानीको समयमा आजको वचन एउटा विशेष अनुग्रह। साँच्चै नै म चाँडै आउँछु, आमेन। ज्यू आउनुहोस् हे प्रभु येशू। प्रकाश 22:20 र 21 भन्दछ। यो आशीर्वाद सबै क्रिस्चियनहरूको निम्ति होइन, तर तिनीहरूका निम्ति मात्र हो जसले परमेश्वरको यस वचनमा विश्वास गर्छन्। निश्चय म चाँडै आउँछु अनि तिनीहरू भन्छन् आमेन, ज्यू आउनुहोस् हे प्रभु येशू, जसले उहाँको आगमनको प्रतिज्ञालाई विश्वास गर्छन् र यस प्रतिज्ञालाई आमेन भन्छन्। तिनीहरूले एउटा सबैभन्दा उदेकको आशिष पाउँदछन्। प्रभु येशू ख्रीष्टको अनुग्रह। बाइबलको अन्तिम पदमा उल्लेख गरिएको अनुग्रह तिनीहरूको निम्ति मात्रै हो जसले उहाँको आगमनमा विश्वास गर्छन् र त्यसको निम्ति प्रतीक्षा गर्छन्। बाइबलमा धेरै अनुग्रहहरूको बारेमा उल्लेख गरिएको छ, जस्तै उद्धार गर्ने अनुग्रह एफिसी 2:7 र 8 भन्दछ। तर यहाँ उल्लेख गरिएको अनुग्रह चाहिँ जुन अनुग्रह येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ ल्याइने छ। पहिलो पत्रुस 1:3 भन्दछ। यसलाई प्रभुको आगमनको निम्ति तयार गर्ने अनुग्रह भन्न सकिन्छ। यस अनुग्रहले हाम्रो जीवनमा एउटा उदेकको काम गर्दछ र हामीलाई पहिलो यूहन्ना 3:2 र 3 लेखिएको धन्य आशा दिँदछ। परमेश्वरका प्रिय छोराछोरीहरू हो, अहिले त हामी परमेश्वरका सन्तान हौँ अनि हामी के हुने छौँ सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तै हुनुहुन्छ त्यस्तै देख्नेछौँ। अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। परमेश्वरका प्रिय छोराछोरीहरू हो, उहाँको आगमनको निम्ति तयार गर्ने यो अनुग्रह के तपाईँलाई पनि चाहिएको छ कि? हरेक मिनेट हरेक सेकेन्ड उहाँको आगमनको तयारीमा तपाईँ जिउन सक्नुहुन्छ। उहाँको अनुग्रहले तपाईँलाई उद्धार गर्यो। तपाईँकै अनुग्रहले तपाईँमाथि तपाईँलाई पवित्र आत्माले भरिदियो र यहाँसम्म सुरक्षित राख्यो र उहाँकै अनुग्रहले नै तपाईँलाई उहाँको आगमनको लागि तयार गर्नेछ। आत्मा र दुलहीले भन्नुहुन्छ आओ, अनि जसले सुन्छ उसले भनोस् आओ, साँच्चै नै म चाँडै आउँछु। प्रकाश 22:17 र 20 भन्दछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तपाईँहरू सबैसँग रहोस्। आमेन। Praise the Lord.